यो गणतन्त्र प्रचण्डको वरिपरि मात्रै घुमेको। यो गणतन्त्र भनेको सात दलमा कुनै पनि दलले नसोचेको व्यवस्था हो। यो गणतन्त्र ल्याएको भनेको कैलाश सिरोहिया जस्ता 12 भाइ पत्रकारहरूले।
गणतन्त्र धोका हो।
गणतन्त्र मुर्दाबाद।
गणतन्त्र मुर्दाबाद। गणतन्त्र मुर्दाबाद।
यो गणतन्त्र विदेशीहरूले लादेको, यो गणतन्त्र प्रचण्डको वरिपरि मात्रै घुमेको। यो गणतन्त्र भनेको सात दलमा कुनै पनि दलले नसोचेको व्यवस्था हो। यो गणतन्त्र ल्याएको भनेको कैलाश सिरोहिया जस्ता 12 भाइ पत्रकारहरूले।
गणतन्त्र धोका हो।
आज सन्दीप लामिछाने जस्तो महान खेलाडीलाई अमेरिकाले चाहिँ राष्ट्रिय खेलाडीलाई भिजा नदिएर गणतन्त्रको उपहास गरेको छ।
हाम्रो राजा हाम्रो देश।
आज हाम्रो राष्ट्रको कुनै पनि अङ्ग छैन। राष्ट्र चलाउने र राष्ट्रको नायकहरू, यो व्यवस्था चलाउने र व्यवस्थाको नायकहरूलाई हामीले राम्रैसित चिनेको छौँ। कसैले हजारौँ नेपालीहरूको रगतमा होली खेलेर आएछन्, कसैले ठुला ठुला भ्रष्टाचार काण्डहरू गरेर आएको छन् र केही अहिले नेपाली जनताको रगत र पसिना र मकै र घाँस बेचेको पैसालाई लुटेर सत्तामा गएका छन्। यो परिस्थिति हामी सबै नेपालीहरूले बेहोरिरहनु परेको छ। कति दिन बेहोर्ने हो यो दुःख, यो अशान्ति, यो गरिबी, यो बेरोजगारी र यो बेथिति नेपालले कति दिन सहन पर्ने हो? यो अवस्था र यो अवस्थालाई चलाउने व्यवस्थालाई परिवर्तन गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी र सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, संघीयता विरोधी, गणतन्त्र विरोधी र यो भ्रष्टाचार विरोधीहरू सबै एकै ठाउँमा आउन पर्ने आवश्यकता छ र त्यो काम भइरहेको छ। मित्रहरू, अलि दिनभित्रै हामी एउटा सशक्त मोर्चा लिएर यो देशमा यो गणतन्त्रलाई, यो संघीयतालाई, यो व्यतिथिलाई समाप्त पार्नको लागि नेपाली जनताको साथ र सहयोग लिएर अगाडि आउन लागेको छौँ। तपाईँहरू मिडिया मार्फत म सबैलाई भन्न चाहन्छु, यो व्यतिथिलाई समाप्त पार्न, यो भ्रष्टाचारीहरूलाई समाप्त पार्न र यो गरिबीलाई समाप्त पार्न, यो बेरोजगारीलाई समाप्त पार्न तपाईँहरू अगाडि आउनुहोस्। नेपाली जनतालाई हामी आह्वान गर्न चाहन्छौँ, अब पनि हामी बाहिर निस्केनौँ, अब पनि हामीले केही गरेनौँ भने कहिले गर्ने? यो देश खोक्रो भइसकेको छ। चाहे एयरपोर्ट हेर्नुहोस्, चाहे इन्डिया नेपालको बोर्डर हेर्नुहोस्, युवाहरूको युवतीहरूको लामो लर्को लागेर यो देश छाडेर बाहिर रोजगारी गर्न गइरहेको छन्। अर्काको देशमा नोकर भएर जान पर्ने अवस्था यो कसले सृजना गर्यो? पञ्चायत समयमा अहिले गणतन्त्रवादीहरूले गाली गर्छन्, तर त्यो बेलामा नेपालभित्र नेपालीहरूले रोजगार पाथे। 40-50 फ्याक्ट्री जुत्ताबाट, सिमेन्टबाट, लुगाबाट सबै कुरा नेपालमा बन्थे। यो प्राइभेटाइजेसनको नाममा, निजीकरणको नाममा यो रोजगारी दिने सबै संस्थाहरू नेताहरूले बेचेर खाए। नयाँ पनि केही आउनेवाला छैन, जति आग्रह र विनय गरे पनि आउनेवाला छैन, किनकि यो व्यवस्थाले व्यापारलाई फस्टिनै दिँदैन। केही उद्योग र धन्दा आउने भन्दा पहिले लुटेराहरू आ गरेर बसेको छ। कसले यहाँ आएर आफ्नो पैसा फसाउने, कसले आएर यहाँ दुःख खाने? त्यसकारणले मित्रहरू, अर्को उपाय भए हामी भन्थ्यौँ, अर्को उपाय भने हामी भन्थ्यौँ अब उपाय छैन, यो अवस्थालाई बदलिनको लागि यो व्यवस्थै बदलिन पर्ने भनेर हामी भनिरहेको छौँ। हामीले हाम्रो पछाडि नारायणहिटी दरबार छ, राजालाई धोका दिएर हटायो हो। जे